जय मसीह अनि नमस्कार सबैजनालाई। हजुरहरूलाई थाहा नै छ, हामी केही समय अगाडिबाट चाहिँ हामी नेब्रास्का क्यान्ससमा हामी रहेको सबैलाई अवगत नै छ। आज यसरी नै हाम्रो अन्तिम दिन, भोलि हामी यहाँबाट जानेछौँ। तसर्थ आज सपरिवार दीपक भाइ, उता राजु भाइ, उता मम्मी बाबा सबैजना हामी घुम्न भनेर निक्लिरहेछौँ। पछाडि मम्मी, बाबा, जुना, क्रिस, इसाक, यता सानो मान्छे। हेलो, say hi, say hi, hi जी जस्तो छ आज इसाक।
Say hi. Say hi गर। Hi गर। सुतेर उठेको नि।
सो आज हामी कहाँ जाँदैछौँ अरे भाइ?
आज हामी तपाईँको एउटा इन्ट्रेन्स जस्तो छ होइन, कपेला हो त्यो चाहिँ।
हजुर हजुर हजुर
तपाईँको त्यहाँ चाहिँ माछाहरू छन्, ठुल्ठुलो माछाहरू, त्यस्तो साह्रो पनि होइन, ठिक्क खालको।
हजुर
अनि तपाईँको त्यहाँ हात्ती, अफ्रिकन हात्ती, मरेको हात्ती, त्यसलाई चाहिँ बनाएर राखेको छ होइन, रियल हात्ती हो तर मरेको।
हजुर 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 हजुर
अनि तपाईँको त्यहाँ मृगहरू छ, त्यसलाई मृगहरू छ, मरेको मृग, मङ्की, गोही,
हजुर हजुर
अजिङ्गर छ, अजिङ्गर पनि छ
हो
त्यस्तो कुराहरू छ त्यहाँ होइन।
हजुर
त्यहाँदेखि तपाईँको बन्दुक, गनहरू किनमेल गर्ने ठाउँ पनि हो त्यो चाहिँ।
हजुर हजुर
यसो हल्का रमाइलो हुने खालको ठाउँ छ। त्यस पछाडि चाहिँ हामी पार्क जान्छौँ। हामी यहाँ क्यान्सस सिटीको एकदम राम्रो पार्क छ, वाटर लेक होइन, त्यहाँ पनि एकदम जानु
हजुर हजुर ठिक छ ठिक छ ठिक छ
हेर्नलाई राम्रो ठाउँमा नलगे तापनि तर अब ठिक्क खालको एउटा सिटीको।
ठिक छ भाइ, ठिक छ। होइन, हजुरहरूको ठाउँमा आउनु नै हाम्रो लागि चाहिँ एकदमै राम्रो लाग्छ भाइ। अब सबभन्दा ठुलो कुरो भाइ, अब ठाउँले भन्दा पनि हाम्रो आत्मीयताले, हाम्रो सम्बन्धले, हाम्रो मायाले वरपर सबै चिजहरू नै राम्रो देखिन्छ भाइ। एकदमै राम्रो ठाउँ छ भाइ क्यान्सस, मलाई एकदमै मनपर्ने ठाउँ हो होइन। अब अघिल्लो साल पनि हामी सनफ्लावर गार्डन गएको थियौँ। सनफ्लावर गार्डनको भिडियो सबैजनालाई देखि नै राख्नु भएको छ होइन। मेरो मम्मी बाबा लगायत सम्पूर्ण परिवारहरू, सम्पूर्ण दर्शक बिनाहरूले देख्नु भएको छ। अब आज पनि लगभग लगभग 8-9 महिना पछाडि हामी यहाँ आयौँ। तसर्थ अब आज सबैजना सब परिवार पछाडि अब राजुभाइको गाडीमा सबैजना बसिराख्नु भएको छ। उहाँ चटपटेको सामानदेखि लिएर हरेक कुराहरू बोकेर अघि नै रेडी बनाइसक्नु भएको छ। अब हामी त्यो ठाउँ, उक्त ठाउँमा हामी गइकन स्थलगत भ्रमण गरिकन सबै कुराहरू तपाईँलाई देखाउने बाचाको साथ अहिले हामी यहाँ राख्न चाहन्छौँ है।
हजुर, ठाउँ त अरू पनि दामी दामी छ भेना होइन, तर पनि अब समय अभावले गर्दाखेरि, समय नमिलेको कारणले गर्दाखेरि ठिक्क खालको यो पनि दामी दामी ठाउँ पनि छन् यहाँ।
हजुर हजुर समयले गर्दाखेरि हजुर ठिक हजुर हजुर
तर राम्रो समय मिलेर।
ठिक छ ठिक छ ठिक छ। अझै समय छ भाइ, फेरि पनि अब अर्को दिन पनि आइन्छ, अर्को बेला पनि आइन्छ।
हजुर,
त्यो बेला पनि हामी त्यो बेलामा चाहिँ अवश्य पनि अरू ठाउँमा हामी भ्रमण गर्ने छौँ होइन भाइ। किनकि अब एकैचोटि सबै घुमेर त सकिँदैन भाइ, डेफिनेटली बिस्तारै बिस्तारै घुम्दै जानुपर्छ भाइ होइन।
हो
फेरि आज मेमोरियल डे भएको नाताले पनि हामीलाई एकदम छुट्टी मिलेको कारणले गर्दा पनि हामीलाई एकदम घुम्न आउनलाई एकदम रमाइलो भइरहेको छ होइन भाइ।
हो नि एकदम।
ठिक छ ठिक छ, हस् ल। पछाडि म्याडम हुनुहुन्छ, निद्रा निद्रा लाग्न लाग्ला आँटे जस्तो छ हाम्रो सानो मान्छेलाई होइन।
यो के?
ल ल ल ल ल गुड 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 गुड, जय मसी।
हाई, जय मसीह गर, जय मसीह भन। से जय मसीह। झर्ना ट्याप्पै छ यता राइटपट्टि हेर्नु
ट्याप्पै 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 हो भाइ। सानो भुल्तुङले भुल्तुङले।
पस्न पसेको हालिदिनु पऱ्यो भनेर। सो तपाईँहरू सरी सरी सरी।
You wanna go? Huh? You wanna go? ल आज चाहिँ हामी यो के भन्ने ठाउँ हो? साँच्चीकै माछा हो यो। ए यता पनि माछा। ए आमामामा माछा त हौ। माछा नानी माछा आएछ दाइ।
हेर नि।
अनि यो रियल माछा हो यो?
रियल माछा हो, के भन्नु, पानी छ भित्र।
यो रियल माछा हो। यहाँ हेर्नु रोशन, यहाँ हेर्नु कति चुच्चो। रोशन यहाँ हेर्नु न। अबि यसको मुख त मुनि रहेछ, ए मुनि छ यसको मुख। कस्तो खालको माछा होला यो? यस्तो खालको माछा खान्छन् मान्छेले?
किन खाँदैन?
म त घिन लाग्यो। आमामामा
एबिन,
ए अर्को किन लगिहाल्नु मलाई इसाकले पनि अर्को लग्ने 4 रुपियाँ। Oh my God.
Oh my God, हो त रहेछ त, रियल हात्ती नै हो त। रियली? अँ
रियल हो, तर भित्र चाहिँ क्या हो, बाहिर कभर चाहिँ रियल हो।
हो, भित्रको आन्द्रा भुँडी चाहिँ खोस्टा हालेको होला।
भित्रको सबै नभए त गनाउँछ नि त।
अँ
तर यिनीहरूले पसिरहेको
हट हो रहेछ, त्यही त। ओ my God,
तपाईँहरूले त गर्नु लिन्छ नि, झन् कसरी अडेर राखेको नि त।
उडाउँछ नि भाइ यसले त यार। हो नि, हो।
माथिको चिकुवा
ओ my God, हात्ती अनि यार।
अच्छा के
जुन
यसले के भेटाउँछ बेला बाहिरको रियल हो।
यो वास्तवमा यसको सबै छालाहरू, यसको चमडाहरू चाहिँ रियलै रहेछ।
कस्तो मजाको देखाएको नि हेर, माथि आकाश रहेछ नि, बाहिर जस्तो
अहिले यसलाई भित्र चाहिँ केही चिजहरू राखेर चाहिँ
टच हुन्छ।
हुनसक्छ।
यता पनि सबै उयोले दिन्छ। यसको वेट
2000।
I'm scared. Srijana, यो कुन स्टोर हो र यो? तबेला। लु तबेला, ए कबेला। लु जाऊ तिमीहरू, जाऊ जाऊ, लु जाऊ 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 जाऊ। म्युजियम यो आदि लुगा स्टोर पनि छ, आदि खै के के स्टोर हो थाहै भएन मलाई यो। वाउ, तल चाहिँ यस्तो छ। यहाँ तल दुईटा भालुहरू छ। एउटा भालु त मरेको रहेछ। ए होइन त, त्यो त के पो हो? सिंह के हो त्यो मरेको? हजुर। ल। माथि माथि पनि। हजुर।
एबिन गुड, ठिक छ। यो सबै रियलकै रहेछ त्यो जमानामा, तर यसको छालाहरू चाहिँ त्यत्तिकै राखेर भित्रबाट केही चिजहरू राखेको रहेछ होइन भन्ने कुराहरू बुझियो।
हजुर। माथि हेर्नुहोस् न, के अरे टर्की।
हो, माथि टर्की रहेछ।
यो स्याल होला होइन?
ओ my God,
सानो सानो चाहिँ के हो यो?
लोखर्के।
लोखर्के।
What's the name of this?
ए
बदल यहाँ छ।
हो रहेछ, देखिरहेको छु भाइ म बदल।
नेपालमा यो बनिरहेको छ, यहाँ छैन। बदल।
हो, खतरा हो नि। अँ खतरा हो है बन्डागडे।
ए सत्यजुगमा उहिले कहिले कहिले यो बनाउने मान्छे मरेको अरे कि उसको आवाज बोल्छ त्यहाँ उसमा लगाएर होइन सुन न।
हो, ल ठिक छ ठिक छ ठिक छ। किनभने यो स्मेल आइरहेको छ कि त्यो भएर यो रियलै रहेछ भन्ने कुरा बुझ्यो क्या। स्मेल आएको थिएन भने।
यसमा चाहिँ के को आइरहेको छ? हाम्रो आइरहेको छ। ए।
Oh my God.
Grizzly bear.
स्याल पनि छ भाइ कि बुवास हो भाइ? त्यो बुवास हो चाहिँ
You call it white bear? Oh, polar bear.
Polar bear. हामी परिवार त निकै धेरै पो छौँ है। यहाँ देख्न सकिन्छ हामी सबै परिवारहरू छौँ। आमामा हेर्नुहोस् है ल, याक।
आमा। ल रोशन, आज तपाईँलाई कस्तो भइरहेको छ यो रियल कुराहरू देख्दाखेरि चाहिँ?
म हिस्टोरिकल यति वर्ष पुरानो चिजहरूलाई पनि यिनीहरूले जस्ताको तस्तै राखिएको रहेछ। सायद यो बाहिरको छालाहरू चाहिँ जस्ताको तस्तै राखेर भित्रको चाहिँ आन्द्रा भुँडीहरू सबै निकालेर त्यसमा चाहिँ केही सामानहरू राखेको जस्तो लाग्यो मलाई।
एकदमै सही तरिकाले राखेको रहेछ, किनभने स्मेल आइरहेछ नि त। स्मेल आइरहेछ। Oh my God. हेर्नु त।
ओके, यहाँ फेरि त्यही हो ठाउँ चाहिँ, तर हामी अलिकति मास्तिर आएका छौँ। अनि यस्तो दृश्यहरू देख्न पाइन्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ पहिले पहिले सत्ययुगमा मरेको मान्छेहरूको पनि आवाजहरूलाई चाहिँ कैद गरेर राखेको छ। अहिले हामी देखाउने नै छौँ तपाईँहरूलाई, त्यो सुनाउने नै छौँ त्यो आवाजहरूलाई पनि। यो यिनीहरू सबै मरेको हो कि पहिले। ओ यहाँ एउटा मान्छे उभिरहेको छ नि। यो मान्छे पनि रियल मान्छे हो, मरेको हो, तर त्यसलाई कस्तो तरिकाले चाहिँ राखेको छ कि यहाँनिर नि।
बनाइदिनु।
यो मान्छे रियल मान्छे हो, तर भन्नु त
रियलै मान्छे, तर भोकल फेरि मान्छे पनि त रियलै रहेछ त।
लु बोल त, यसमा के के भनेको अरे, के गरेको अरे यो?
अब यो लगभग लगभग चाहिँ 50-60 वर्ष अगाडिको रहेछ होइन। यसमा चाहिँ अब साँच्चीकै यो मान्छे नै रहेछ। स्किन चाहिँ बाहिर अब जस्ताको त्यस्तै, तर भित्र चाहिँ अब केही चिजहरू राखेर गरेको जस्तो, फर्महरू लाएर गरेको जस्तो लाग्यो मलाई।
फर्महरू लगाएर
अनि एकदमै ऐतिहासिक चिजहरू हुन् यिनीहरू। त्यति बेलाका हन्टरहरू, त्यति बेलाका सिकारीहरू क्या होइन, जसले चाहिँ अब यो डियरहरूलाई यो हन्ट गर्ने गर्थे, उ गर्ने गर्थे होइन, त्यो बेलाका चिजहरू जुन।
यही मान्छेको आवाज बोलिराखेको छ। यो मान्छे र त कसरी राखेर आएको?
अघिको त्यो विभिन्न तपाईँको एनिमलहरू, जनावरहरू हेरिकन हामी त्यहाँबाट निक्लिएर अहिले लेकतर्फ लागिरहेछौँ। लेकमा पनि एक किसिमले एकदम आनन्द।
यहाँ नेपाली दोकानहरू पनि चटपटे दोकान के कति
यो है नेपाल दोकान हो कि ए हुनु चाहिँ भन्नुभयो भाइ,
त नि
हुनु पर्थ्यो चटपटे दोकान।
भए एकदमै राम्रो हुन्थ्यो है।
हजुर।
अब हामी आयौँ
ठिक छ, हामी अब लेक यो चाहिँ तपाईँको एकदम अक्सिजनै अक्सिजनको खानी जस्तो लाग्यो मलाई, एकदम रुख बिरुवै रुख बिरुवा रहेछ
बिचमा टाढो
होइन।
होइन।
है
यहाँ रातिभरि मान्छेहरू हुन्छ नि, रातसम्म बस्छ माछा मार्ने।
रातिसम्म यो एकदम भाइ एकदम पिसफुल एरिया हो नि त यस्तो एरियाहरू भनेको त भाइ आनन्दसँगले तपाईँको यो रुख बिरुवाहरू भएको ठाउँमा भाइ मान्छे डिप्रेसन एन्जाइटीबाट ठिक हुन्छ भाइ यस्तो ठाउँमा बस्यो भने नि भाइ। नेचर प्रेमीहरू, प्रकृति प्रेमीहरू नि भाइ निकै रिफ्रेस हुन्छन् क्या भाइ उनीहरू।
हामी यहाँ आउँछ नि भेना, चटपटे ल्याउँछौँ होइन, नानी खानेकुरा ल्याउँछौँ।
हजुर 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 हजुर
अन्त तपाईँको खरबुजहरू भयो, त्यस्तै यस्तै नानीले खानेकुराहरू ल्याएर बनाएर फ्यामिली बसेर नानीहरू खेल्छन्। पार्क छ यहाँ होइन, पार्कमा मजाले खेल्छ।
हजुर हजुर हजुर।
बाटो नि, बाटो कस्तो छ
बाटो त्यही त यार, सुपर रहेछ भाइ, खाने ठाउँ रहेछ, निकै ठुलो ठुलो एरियामा रहेछ है यतातिर है जस्तो।
तपाईँको मासु पकाएर खाने ठाउँ छ क्या, मृगहरू पनि आउँछ होइन।
अनि यो
सिक्किम दार्जिलिङ गएको त्यस्तै हो क्या बाटो, काठमाडौँतिरबाट के हुन्छ सिन्धुलीको बाटो होइन।
हो नि भाइ, सिन्धुलीको यात्रा गरे जस्तो भयो त भाइ, यो त हेटौँडाबाट त्यो जाँदै गरेको जस्तो देखियो भाइ। ओ my God, ल है कति राम्रो ठाउँ रहेछ हौ यो। ल एकदमै आनन्द।
यहाँ तपाईँको त्यो राति 8-9 बजीसम्म बसेर पनि राम्रो
यस्तो ठाउँमा त भाइ अघि दिउँसै आउनु पर्ने रहेछ नि त हौ भाइ, हामी यहाँ गर्मी भएर।
होइन। दिउँसो सकिँदैन नि बिहान, गर्मी खतरा हो नि त, काम हुँदैन नि।
अँ त अब यहाँ अब त एकदमै राम्रो ठाउँ, एकदमै
यहाँ भेना इसा खाँदै गएको छ पानीभित्र।
पानीभित्र है।
तपाईँको स्क्रिनमा अब टिभीमा हेरेर के राम्रो छ
My super देख्छ नि भाइ यो त, आमा ल है ल।
यता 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 यता
ओ
मान्छे मान्छे ट्याटो
ठिक छ यार,
आएको छ
वास्तवमै प्लेस रहेछ नि त यता। दिन्छ यिनीहरूले लाउड छ
दिन्छ के छ
गोरे काले सबैजना बसेर।
कस्तो दामी भाइब छ हाम्रो ठाउँबाट, कस्तोमा आयो भाइ हामी।
ठिकै छ हेर, अब यो अनिकालको गोलाघाटाको हेऱ्यो, अनिकालको यो फेरि यो छोडो भन्दा फेरि
गुड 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 गुड, खतम भइहाल्छ नि होइन भाइ?
Bro, I remember this place.
ल हजुर, हामी जस लेककै छेउमा बस्ने हामीले कोसिस गरेका थियौँ, तर आज मेमोरियल डे भएको कारणले गर्दा धेरैभन्दा धेरै मान्छेहरू आउनु भएको थियो, जसले गर्दा हामी त्यहाँ ठाउँ पाउन सकेनौँ। यहाँ हामी थोरै खाजा स्वरूप केही बनाएर खान्छौँ, लिन्छौँ, त्यस पश्चात फेरि इन्जोय गर्नको लागि फेरि लेककै आसपासमा जानेछौँ।
यता चाहिँ जङ्गलभित्रै कस्तो राम्रो जङ्गल हो।
बाबा
चटपटे खरबुजो आज।
के छ हुँदैन भाइ? अब यहाँ एकछिन खाएर त्यहाँ गएर एकछिन हेर्दा पो एकछिन खानै। यहाँ चटपटे बनाइराख्नु भएको छ बहिनीहरूले।
मम्मीलाई मम्मी।
खरबुजो कटाइ।
हजुर अनि यो केटाकेटीको लागि ल पहिले पनि म काटिदिन्छु प्याज पनि।
Okay, how many one?
होइन बहिनी,
यहाँ गाई ल यहाँ हाल्नु ल
ल चटपटे पनि बनाइसक्यो। अब भाग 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 भइरहेको छ।
मान्छेहरूले भाग लाउँदैछन् भन न।
ए भान्सेहरूले भाग लाउँदैछन् चटपटे।
चटपटे एकदम मिठो छ।
नानी, you feel good?
Hi, hi, hi.
You coming from the jungle, right? You feeling good?
Yes,
Huh? चटपटे चटपटे खा खा चटपटे खा।
चपटे।
हजुर ल ल ड्याडी पाइयो, ल एकछिन एकछिन पाइयो, चटपटे खा।
ल पाइयो भन्नु। सरी सरी सरी।
गुड चटपटे गुड।
यस भन्न, यस दिदी भन्नु।
सो अहिले हामी एकदम लेकको भित्र साइडमा छौँ। जङ्गल एकदमै छ, एकदम प्रकृति प्रेमीहरूको लागि यो ठाउँ एकदमै राम्रो ठाउँ रहेको छ। यता हेर, तर यहाँ चाहिँ हेर त
यहाँभित्र जङ्गल जुन जङ्गलभित्र
कस्तो हात्ती के ले भाइ? हो त,
पानीले दाग बस्छ।
यता करिना। जङ्गल सफारीबाट अब हामी हाम्रो घरतर्फ लम्किरहेछौँ। घरभन्दा पनि यता बाबा
कुरा गरेको
ठिक छ, यता बहिनी, यता भाइ राजु भाइ, उता
अलि खानु।
भित्र छन् कर्जी मर्जी
कर्जी मर्जी पनि छन्, को को छन्, यता करिना होइन, अब यता ए किरण ब्रदर, अनि यता सलिना होइन, अनि यता मम्मी हुनुहुन्छ, र यता मेरो श्रीमती।
कर्जी मर्जी आँखा भुँडीहरू।
ल अब यसरी हामी सबै परिवार क्यान्ससको लेक एकदमै रमणीय, एकदमै राम्रो ठाउँ, एकदम रिफ्रेस हुने ठाउँमा घुमिकन घरतर्फ प्रस्थान हुँदैछौँ। मिठो खाजा पनि खाइयो, वाटरमेलन खाइयो होइन, अनि एकछिन त्यहाँ अमेरिकन फुटबल पनि खेलियो। अमेरिकन फुटबल त्यहाँ छोडिदिएर रहेछ, त्यही फुटबल त अलिअलि एक्सर्साइज पनि भयो हाम्रो, क्यालोरी बर्न पनि गरियो। कस्तो भयो त बाबा आज?
रमाइलो भयो, राम्रो भयो।
मम्मीलाई?
एकदमै राम्रो भयो।
पछाडि जुना?
सबैजना मिलेर वरपर यताउता जङ्गलहरू घुम्दै हिँड्दै बाटोहरू।
गुड। अनि जङ्गल सवारी जस्तो होइन।
परिवारसँग राम्रो भयो।
अब दिपक भाइ त अब यहीँकै अब लोकल बासी, उहाँलाई त अब यो ठाउँ अब प्रत्येक अब चाहिँ समयअनुकूल मिलाएर आइ नै राख्नुहुन्छ यो ठाउँ, त्यही भएर उहाँलाई मैले सोधिनँ, किन भन्दा हामी यहाँ आयौँ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन।
होइन, ठिक छ। मेरो घर यहाँदेखि 10 मिनट त।
10 मिनटको दूरीमा त एकदमै राम्रो ठाउँ छ, रिफ्रेस।
पछाडि हाम्रो अर्को गाडी पनि आउँदैछ है।
पछाडि राजु भाइहरू आइराख्नु भएको छ, राजु भाइ लगायत त्यहाँ अब सृजना बहिनी, रमा बहिनी सबैजना हुनुहुन्छ।
यहाँ हेर्नु न, चौरहरू फ्रेस।
हस् ल, यति भन्दै आजलाई हामी सबैजना बिदा माग्छौँ।
Thank you,
आशा छ हजुर सबैजनालाई मनपर्छ। हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस्, जय मसीह सबैजना।